कुलमान घिसिङजीले खल्तीबाट या घरबाट ल्याएर बिजुली बालिदिएको होइन, भएको कुरालाई व्यवस्थित गरिदिएको हो नि। किनकि उहाँ जान्ने मान्छे हुनुहुन्थ्यो र सिङ्गो देशलाई अँध्यारोबाट उज्यालोमा ल्याउनु भयो नि, किनकि उहाँ जान्ने मान्छे हुनुहुन्थ्यो। आज अर्थतन्त्रमा त्यस्तै लोड सेडिङ चलेको छ। आज अर्थतन्त्र त्यसै गरी धराशयी अवस्थामा भएको छ। के अर्थतन्त्रका लागि अर्को कुलमान घिसिङ चाहिँदैन? चाहिन्छ भने डाक्टर स्वर्णिम वाग्ले तिनै व्यक्ति हुन्। मुलुकका लागि मैले उदाहरणका लागि प्रस्तुत गरेको मात्र हो। आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सजिलो होस् भन्नका लागि यो देशको हिसाब बुझ्न गाह्रो छ, तर यो हिसाब नबुझिकन र यो हिसाब नमिलाई कुनै हिसाब मिल्दैन। देशको अर्थतन्त्रको हिसाब नमिलाइकन हामीले कति ठुलो कुराकानी गर्ने। म यहाँ बसेर शीर्ष नेताहरूलाई 15 मिनट मात्रदेखि 15 घन्टासम्म एकजना नेतालाई म मजाले गाली गर्न सक्छु, त्यसले दिन्छ के र? केही पनि दिँदैन। त्यसैले जान्नेलाई छान्ने। अब अवस्था यस्तो आयो कि बिरामी पर्यौँ हामी। जसरी बिरामी पर्दाखेरि अस्पताल कहाँ गइन्छ, आफ्नै छोरछोरी।